जय मसीह, शालोम सम्पूर्णलाई। विश्वास गर्छु सबैजना आरामै हुनुहुन्छ। आज म तपाईँहरूको बिचमा चाहिँ परमेश्वरको जीवित वचन लिएर आएको छु। यो वचनले मलाई एउटा साह्रै उत्साह दिन्छ। यो वचनले मेरो जीवनमा चाहिँ धेरै काम गरेको छ। त्यसै गरी म आफ्नो जीवनमा चाहिँ मैले धेरै कुराहरू गुमाएको थिएँ, धेरै कुराहरू भेटाएको थिएन। जब येशूको आवाजले नि मलाई जब सुन्छु मैले येशूको आवाज, जब येशूले भन्नुहुन्छ कि जस्तै यूहन्नाको पुस्तकमा येशूले भन्नुभएको छ कि उठ, हैन, आफ्नो ओछ्यान बोकेर हिँड जब भन्नुभयो, म त्यो कुराले चाहिँ एकदम, यो वचनले चाहिँ मलाई एकदम एकदम मलाई चाहिँ उत्साह दिन्छ क्या है। जस्तै गरी यूहन्ना 5:11मा यसो लेखिएको छ, त्यसैले तिनीहरूलाई जवाब दियो, त्यसले तिनीहरूलाई जवाब दियो, जसले मलाई निको पार्नुभयो उहाँले नै भन्नुभयो, आफ्नो ओछ्यान बोकेर हिँड। आमेन, हालेलुया। जब यो वचनले मलाई एउटा नयाँ उमङ्ग दिन्छ, हैन, त्यस्तै गरी म थाकेको बेलामा, म बिमारी भएको बेलामा, म कष्ट भएको बेलामा पनि, हैन, यो वचनले मलाई चाहिँ एकदम उत्साह दिन्छ क्या है। के हुन्छ भने आफ्नो ओछ्यान बोकेर हिँड गरे के, हैन। आजकलका कति मानिसहरू बाटो बाटोमा सुसमाचार सुनाएका छन्, कति प्रभुका जनहरू बाटो बाटोमा परमेश्वरको बारेमा पश्चाताप गर, आफ्नो हृदयलाई पश्चाताप गर, आफ्नो हृदयमा पश्चाताप गर र येशूलाई विश्वास गर, किनकि येशूको राज्य नजिक आउँदैछ। उहाँहरूले सबैले आफ्नो ओछ्यान बोकेर हिँडेका छन्। उहाँहरूलाई थाहा हुँदैन कहाँ खानु हो, कहाँ सुत्नु हो, कसको के गर्नु, भोलि बिहान कोहीले आएर हान्देलान्, कोहीले आएर पिट्देलान्, डर छैन, त्रास छैन, केही छैन। तर एउटा कुरा चाहिँ यति छ कि मैले चाहिँ आफ्नो ओछ्यान बोकेर हिँडेको छु, आफ्नो वस्त्रहरू बोकेर हिँडेको छु, सबै कुरा बोकेर हिँडेको छु। किन? किनकि मेरो परमेश्वरले मलाई साथ दिनुहुन्छ। मेरो प्रभु येशूले चाहिँ मलाई बोलाउनु भएको छ। प्रभु येशूले चाहिँ मलाई यो कार्यको लागि चुन्नु भएको छ। उसले पनि त जब सबै मानिसहरूलाई भन्यो कि त्यसले के भनेको छ 11मा, त्यसले तिनीहरूलाई जवाब दिएर जसले जवाब दियो, जसले मलाई निको पार्नुभयो उहाँले नै भन्नुभयो आफ्नो ओछ्यान बोकेर। उसले गवाही दियो, सबको अगाडि खुलेआम गवाही दियो, हैन, यति ठुलो गवाही दियो कि उहाँले मलाई निको पार्नुभयो, उहाँले नै मलाई भन्नुभयो कि उठ, आफ्नो ओछ्यान बोक र अगाडि बढ। उहाँले यो भन्नु भएन त निको भइस्, हैन, अब थचक्क बस, तँलाई चिन्ता नगर, तँलाई केही फरक पर्दैन, र आरामले बस यहाँ। तर उहाँले के भन्नुभयो, उठ, आफ्नो ओछ्यान बोक, जा, हैन। अनि उसले बाटोमा गएर गवाही दियो, सबको अगाडि गवाही दियो। अझ परमेश्वरका छोराछोरी पनि गवाही दिन्छन्, पश्चातापको हृदय गर भनेर कति भनेका हुन्छन्। तर आजकलका क्रिस्चियनहरूलाई चाहिँ सबैले के भनेका हुन्छन्, डलरे, चामले, डलरे भनेर कस्तो, हैन, म अचम्म पर्छु। हालाकि तिमीहरूले खुलेआम ड्रग्स बेचेका छैनन्, हालाकि तिमीहरूले कहिले पनि यो भनेका छैनन्, रक्सी खान हिँड, यो गर्न हिँड, हैन। अहिले त युट्युबमा पनि ब्यान हुन लागिसकेको छ। ब्यान भन्नाले पनि क्रिस्चियनहरूले चाहिँ जब यो प्रभुको वचनहरूलाई चाहिँ युट्युबमा हाल्छन् नि, हैन, युट्युबले पनि निगराह गरेको हुन्छ क्या, त्यति हाइलाइट पब्लिसिटी दिँदैन। तपाईँको अब कुनै पनि कस्तो नराम्रा कामहरू, नराम्रो भिडियोहरू जब मानिसहरूले पोस्ट गरेको हुन्छ नि, त्यहाँ चाहिँ यति छिटो भाइरल भएको हुन्छ कि, हैन, सबै कहाँ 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 पुग्छ, युट्युबले कहाँ कहाँ पुऱ्याइदिन्छ, हैन। तर जब कुनै पनि विश्वासीहरूले भिडियो पोस्ट गरेको हुन्छ परमेश्वरको राज्यको निम्ति, हैन, त युट्युबले त्यो भिडियोलाई अगाडि बढ्न पनि दिएको हुँदैन क्या। अच्छा, त्यस्तो त्यस्तो यहाँ युट्युबमा पनि शैतानले कति धेरै काम गरिसकेको छ। अनि आजकल त झन् नेपालमा झन् यस्तो ठुलो ठुलो आरोप लगाइदिन्छन्, चामले डलरे भनेर क्या। जब त्यो मानिसले के भनेको हुन्छ, आफ्नो पापलाई त्याग, आफ्नो ओछ्यान बोकेर परमेश्वरमा समर्पण भएर हिँड, परमेश्वरको राज्य नजिक आउँदैछ, आफ्ना ती गलत कामहरूदेखि तिमीहरूले त्याग, ती नराम्रा कामहरूदेखि छोड, ती नराम्रा कुराहरू छोड, अन्धविश्वासमा नबस, आफ्नो जीवनलाई अन्धकारमा नराख, आफ्नो कुराहरूलाई सबैलाई त्यागेर परमेश्वरको असल ज्योतिमा चाहिँ विश्वास गर। आखिर यो पृथ्वीमा हुनेलाई नपुज, पृथ्वी बनाउनेलाई पुज, हामीलाई बनाउनेलाई पुज भनेर चाहिँ जब भन्दाखेरि मान्छेहरूले डेन्जर डेन्जर आरोप लगाइदिएका हुन्छन् है। अनि चित्त दुख्छ यस्तो कुराहरूमा है। कहिले तिमीहरूको आँखा खुल्ला भनेर म प्रार्थना गरिरहेको हुन्छु। तर आज तपाईँ हामीले पनि यो बुझ्न जरुरी हुन्छ कि आज तपाईँ हामीले यो बुझेका छैनौँ कि हाम्रो असल येशूले चाहिँ हामीलाई के भन्नुभएको छ, आफ्नो ओछ्यान बोकेर हिँड। आज तपाईँ हामीले पनि आफ्नो जीवनमा ओछ्यान बोकेर हिँड्न जरुरी छ है। जहाँ पनि हामीले सुसमाचार फैलाउन जरुरी छ। जस्तो सुकै परिस्थिति किन नहोस्, जस्तो सुकै हालत किन नहोस्, तर हामीले चाहिँ सुसमाचार फैलाउन छोड्नु हुँदैन। हामीले परमेश्वरको काम गर्न छोड्नु हुँदैन। किन? किनकि हामी परमेश्वरका छोराछोरी हौँ। आमेन, हालेलुया।